ए बाँचेको छु पल पलमा मरी, पल पलमा मरी, साउने झरी ठोकिन्छ ओठभरि, डोरीको तिन।
हे मैलाई थाहा छ कसरी बाँचेको, कसरी बाँचेको, कसले हो त तिम्रो मन भाँचेको। डोरीको
ए लाग्छ मिनेट घन्टा नि महिना झैँ, घन्टा नि महिना झैँ, मैले टेक्ने धरती नै होइन झैँ, डोरीको तिन।
हे भन्छन् सबले एकालै भाकी, एकालै भाकी, को रहेछ र म जस्तो अभागी। डोरीको भिड।
नमस्कार, म कार्यक्रम प्रस्तोता सुरेन्द्र गुरुङ सदाका झैँ आज पनि उपस्थित भइसकेको छु रेलीमाई दोहोरी घरमा मिठा मिठा कोसेलीहरू यहाँहरूका बीचमा प्रस्तुत गर्नको लागि। पक्कै पनि सदाका झैँ आज पनि एउटा बेजोड दोहोरी लिएर म यहाँहरूको बीचमा उपस्थित भइरहेको छु। स्क्रिनमा यहाँहरूले हेरिसक्नु भएको छ, नयाँ अनुहार होइन, यहाँहरूले मन पराइदिनुभएका गायक गायिकाहरू आज हाम्रो यो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। विशेष गरी म धेरै भूमिका नबाँधिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आज रेलीमाई दोहोरी घरमा अतिथि कलाकारको रूपमा उपस्थित हुनुहुने बहुचर्चित लोकदोहोरी गायिका, कलाकार कल्याणकारी कोष केन्द्रीय समितिको पनि सदस्य अग्रज गायिका पार्वती जीसीज्यूलाई म हार्दिक सम्मानका साथ स्वागत गर्न चाहन्छु। पार्वती जीसीलाई सपोर्ट गर्नको लागि चर्चित गायिका नायिका तुलसा छेत्रीलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अत्यन्तै मिठो आवाजकी धनी पाल्पाली चेली बसन्ती थापा मगरलाई पनि म स्वागत गर्न चाहन्छु। पार्वती जीसीसँग कुस्ती खेल्नको लागि, अग्रज गायिकासँग कुस्ती खेल्नको लागि भने एकदम भर्खरै एकदम ह्यान्डसम चिटिक्क परेर यो स्टुडियोमा आइसक्नु भएको छ। विशेष गरी वर्तमान समयमा अत्यन्तै लाइभ दोहोरीमा चाहिँ यहाँहरूले रुचाइएको गायक बागलुङ्गे ठिटो, गलकोटको पानीमा हुर्किएको रेशम निर्दोषलाई म हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि उहाँलाई साथ दिनको लागि कस्केली ठिटो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्कीको अध्यक्ष, अत्यन्तै मिठो दोहोरी गायक, लाइभ दोहोरीमा पनि उहाँको गीतहरू यहाँहरूले सुनिसक्नु भएको छ, हेरिरहनु भएको छ होइन, अत्यन्तै यहाँहरूले मन पराइएका गायक टेक छेत्री हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी दोहोरी गीत प्रतिष्ठान बागलुङका संस्थापक अध्यक्ष, बागलुङकै छोरा मैले देखिरहेको छु सञ्जय पुनमगरलाई, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज यतातर्फीका महिला दिदीबहिनीहरू, यतातर्फ पुरुष दाजुभाइहरूका बीचमा घम्सा घम्सी दोहोरी यो यहाँहरूको बीचमा प्रस्तुत गर्न चाहन्छु। कसले जित्छ त्यो निर्णायक मत दिनको लागि चाहिँ नि तपाईँहरूलाई मैले त्यो जिम्मा छोड्छु। यहाँहरू जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हाम्रो यो रेलीमाई दोहोरी घरलाई हेरिरहनु भएको छ भने पक्कै पनि यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको लागि म एकदम अपेक्षित छु र म यो लाइभ दोहोरीलाई म सुरु गराइदिनको लागि म आदरणीय पार्वती जीसीज्यू र त्यसै गरी रेशम निर्दोषज्यूलाई चाहिँ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामीलाई सङ्गीतकर्मी मित्रहरूले सदाका चाहिँ आज पनि साथ दिइरहनु भएको छ, यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै अतिथिज्यूहरू हुनुहुन्छ नेपाल मगर सङ्घका केन्द्रीय सदस्य, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय पूर्ण बहादुर राणाज्यूलाई यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत व्यक्त गर्न चाहन्छु। जिल्ला अध्यक्ष सङ्गीता पुन मगर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथसाथै अग्रज गायक आदरणीय सुबदार जसबहादुर गुरुङ पनि हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्दै यो मिठो दोहोरी यहाँहरूका लागि प्रस्तुत गर्दैछौँ। हेरेर प्रतिक्रिया दिनुहोला, स्वीकार्नुहोला यो बेजोड दोहोरी यहाँहरूकै लागि।
कुरा सुनाउ र कसलाई त, सुनाउ र कसलाई त, दिन बिताउन गाह्रो भो मलाई त, डोरीको तिन सुन्नेलाई डाँडैको चौतारी नीलकमल सुनाउ र कसलाई त, सुनाउ र कसलाई त, दिन बिताउन गाह्रो भो मलाई त, डोरीको तिन फुल सुन्नेलाई डाँडैको चौतारी नीलकमल हुँदा, ए सुन्ने भयो डाँडैको चौतारी नीलकमल।
हे दिनैभरि यो मुटु जल्छ नि, यो मुटु जल्छ नि, रात परेपछि छटपटी चल्छ नि, डोरीको दिन फुल्दा सुन्ने भयो डाँडैको चौतारी, नीलकमल नहुँदा यो मुटु जल्छ नि, यो मुटु जल्छ नि, रात परेपछि छटपटी चल्छ नि, डोरीको दिन फुल्दा सुन्ने भयो डाँडैको चौतारी, नीलकमल नहुँदा सुन्ने भयो डाँडैको चौतारी, नीलकमल नहुँदा।
हे बाँचेको छु पल पलमा मरी, पल पलमा मरी, साउने झरी ठोकिन्छ ओठभरि, जोडीको तिन फुल सुन्ने भयो डाँडैको चौतारी नीलकमल हुँदा, पलमा मरी, पल पलमा मरी, साउने झरी ठोकिन्छ ओठभरि, डोरीको तिन फुँदा सुन्ने भयो डाँडैको चौतारी नीलकमल सुन्ने भयो डाँडैको चौतारी नीलकमल हुँदा।
हे मैलाई थाहा छ कसरी बाँचेको, कसरी बाँचेको, कसले हो त तिम्रो मन भाँचेको, डोरीको दिन सुन्ने भयो डाँडैको चौतारी, नीलकमल नहुँदा कसरी बाँचेको, कसरी बाँचेको, कसले हो त तिम्रो मन भाँचेको, डोरीको दिन फुल्दा सुन्ने भयो डाँडैको चौतारी, नीलकमल नहुँदा सुन्ने भयो डाँडैको चौतारी, नीलकमल नहुँदा।
हे उसकै लाग्छ यो सेरो फेरो त, यो सेरो फेरो त, भाग्य यस्तै रहेछ नि मेरो त डोरीको तिन सुन्ने लाग्छ डाँडैको चौतारी कमल हो यो सेरो फेरो त, यो सेरो फेरो त भाग्य यस्तै रहेछ नि मेरो त डोरीको तिन सुन्ने लाग्छ डाँडैको चौतारी नीलकमल हो। सुन्ने लाग्छ डाँडैको चौतारी नीलकमल।
हे थाहा छ मलाई लगा छन् बार, लगा छन् बार, भाग्यलाई दोष लगाएर नटार। डोरीको तिन फुँदा सुन्ने भयो डाँडैको चौतारी, नीलकमल नहुँदा लगा छन् बार, लगा छन् बार, भाग्यलाई दोष लगाएर नटार। डोरीको तिन फुँदा सुन्ने भयो डाँडैको चौतारी, नीलकमल नहुँदा सुन्ने भयो डाँडैको चौतारी, नीलकमल नहुँदा।
ए लाग्छ मिनेट घन्टा नि महिना झैँ, घन्टा नि महिना झैँ, मैले टेक्ने धरती नै होइन झैँ डोरीको तिन सुन्ने भयो डाँडैको चौतारी नीलकमल हो। घन्टा नि महिना झैँ, महिना झैँ टेक्ने धरती नै छैन झैँ डोरीको तिन सुन्ने लाग्छ डाँडैको चौतारी नीलकमल हो। ए सुन्ने लाग्छ डाँडैको चौतारी नीलकमल।
हे भन्छन् सबले एकालै भाकी, एकालै भाकी, को रहेछ र म जस्तो अभागी। डोरीको तिन फुँदा सुन्ने भयो डाँडैको चौतारी, नीलकमल नहुँदा एकालै भाकी, एकालै भाकी, को रहेछ र म जस्तो अभागी। डोरीको तिन फुँदा सुन्ने भयो डाँडैको चौतारी, नीलकमल नहुँदा सुन्ने भयो डाँडैको चौतारी, नीलकमल नहुँदा।
हे उनी र म भेट हुने गाउँमा, भेट हुने गाउँमा, न्याउली पनि रुँदैन त्यो ठाउँमा। डोरीको तिन डाँडैको चौतारी
भेट हुने बाटोमा हेर्दै बस्छु टेकेको माटोमा। डोरीको तिन फुँदा सुन्ने भयो डाँडैको चौतारी नीलकमल नहुँदा। भेट हुने बाटोमा, भेट हुने बाटोमा हेर्दै बस्छु टेकेको माटोमा। डोरीको तिन फुँदा सुन्ने भयो डाँडैको चौतारी नीलकमल नहुँदा। सुन्ने भयो डाँडैको चौतारी नीलकमल नहुँदा।
हे धेरै सहे अब त सहन्न, अब त सहन्न, लाग्छ अब धेरै दिन रहन्न। डोरीको दिन सुन्ने भयो डाँडैको चौतारी नीलकमल नहुँदा। अब त सहन्न, अब त सहन्न, लाग्छ अब धेरै दिन रहन्न। डोरीको दिन सुन्ने भयो डाँडैको चौतारी नीलकमल नहुँदा। ए सुन्ने भयो डाँडैको चौतारी नीलकमल नहुँदा।
हे याकुल व्याकुल भएको छु कता जाम, भएको छु कता जाम, तिमी भन्दा मै पहिले मर्न पाम। डोरीको तिन फुँदा सुन्ने भयो डाँडैको चौतारी नीलकमल नहुँदा। भएको छु कता जाम, भएको छु कता जाम, तिमी भन्दा म पहिले मर्न पाम। डोरीको तिन फुँदा सुन्ने भयो डाँडैको चौतारी नीलकमल नहुँदा। सुन्ने भयो डाँडैको चौतारी नीलकमल नहुँदा।
हे तिमी पनि दुखी छौ चिने, दुखी छौ चिने, को होला र बुझेर साथ दिने। डोरीको तिन सुन्ने भयो डाँडाको चौतारी नीलकमल नहुँदा। दुखी छौ चिने, दुखी छौ चिने, को होला र बुझेर साथ दिने। डोरीको दिन ती बस्ने घरकालाई सताई, घरकालाई सताई, दुखी दुखी मिलेर जाम कतै। डोरीको सुन्ने भयो डाँडाको चौतारी, नीलकमल नहुँदा। घरकालाई सताई, घरकालाई सताई, दुखी दुखी मिलेर जाम कतै, डाँडैको तिन फुँदा। सुन्ने भयो डाँडाको चौतारी, नीलकमल नहुँदा। ए सुन्ने भयो डाँडाको चौतारी,
हे पर्ने भयो अब त आँट नै, अब त आँट नै, तिमी बिना सक्दिन दिन काट्नै। डोरीको तिन फुँदा सुन्ने भयो डाँडाको चौतारी, नीलकमल नहुँदा। पर्ने भो आँट नै, पर्ने भो आँट नै, तिमी बिना सक्दिन दिन काट्नै। डोरीको तिन फुँदा सुन्ने भयो डाँडाको चौतारी, नीलकमल नहुँदा। सुन्ने भयो डाँडाको चौतारी, नीलकमल नहुँदा।
हे पाउन पाए मायाको पात्र, मायाको पात्र, यस्तो ठाउँ होस् तिमी र म मात्र। डोरीको तिन सुन्ने भयो डाँडाको चौतारी, मायाको पात्र, मायाको पात्र, यस्तो ठाउँ होस् तिमी र म मात्र। डोरीको तिन फुँदा सुन्ने भयो डाँडाको चौतारी, नीलकमल नहुँदा। सुन्ने भयो डाँडाको चौतारी, नीलकमल।
हजुर, यो अत्यन्तै पुरानो गीत आज गुनगुनायौँ। विशेष गरी सर्जक कलाकार आदरणीय राजेन्द्र लम्साल छेत्रीज्यूप्रति सम्मान व्यक्त गर्दै हामीले आज यो मिठो आवाजमा बेजोड दोहोरी प्रस्तुत गऱ्यौँ। पक्कै पनि सदाका झैँ यो दोहोरीलाई पनि माया गरिदिनुहुनेछ। विशेष गरी पार्वती जीसी आफैमा एउटा बहुचर्चित गायक अग्रज कलाकार हुनुहुन्छ र अहिलेको यो समयमा अत्यन्तै भाइरल यो लाइभ दोहोरीमा सबैको मनमुटुमा बस्न सफल कलाकार रेशम निर्दोषको कुरै नगरौँ। जे होस्, रेलीमाई दोहोरी घरमा आज अत्यन्तै रमाइलो भयो। पक्कै पनि यहाँहरूलाई पनि रमाइलो हुनेछ। यो दोहोरी सुनिसकेपछि यहाँहरूको सुझाव सल्लाह प्रतिक्रियाको म चाहिँ एकदम आशावादी छु र रेलीमाई दोहोरी घरलाई सधैँ यहाँहरूले माया गरिरहनु भएको छ। आगामी दिनमा पनि यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा व्यक्त गर्दै यहाँहरूले यो दोहोरी सुनिसकेपछि हामीलाई चाहिँ यो च्यानललाई लाइभ सब्सक्राइब गरिदिनको लागि समेत म अनुरोध गर्दै आजलाई नचाहँदा नचाहँदा पनि अर्को एपिसोडमा फेरि बेजोड दोहोरी लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तोता सुरेन्द्र गुरुङ होल युनिट आजलाई भने बिदा चाहन्छौँ। जय गीत, जय सङ्गीत, नमस्ते।